विपिन जोशीको आमा विपिनलाई खोज्दै हिँड्नु भएको छ। एउटा राज्यले अर्को राज्यमा राज्य स्तरबाटै छलफल गर्ने हो नि त, एउटा व्यक्ति जानु परेको छ। यो देशमा राज्य छ,
होइन, तपाईँले यो विपिन जोशीको सन्दर्भमा राज्यले केही गरेन भन्ने विषयवस्तुबाट तपाईँले यहाँ बहस गर्नु, किनकि राज्य होइन आमा र छोरीलाई पनि त पठाउने कुराको त्यसको पहल कदमी पनि त राज्यले गरे होला नि त इजरायलसँग।
मैले गरेन भन्नु खोजेन। आज आमा किन जानु परेको छ भनेर सोधेको। बहिनी, आमा र बहिनी,
यो विषय नबुझिकन तपाईँ यो सुने उहाँको अवस्था होइन होइन आमा राज्यले गरिरहेको छ, युएनमा तपाईँको लैजाने कुराको चाहिँ तपाईँको चाहिँ विषयवस्तु राख्ने कुराहरूमा, किनकि
ए राज्यले नसकेपछि अब आमा पठायो, राज्यले नसकेपछि आमा र बहिनी पठायो। नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालमा प्रजातन्त्र निरङ्कुशीय व्यवस्थालाई अन्त्य गर्दै प्रजातन्त्र ल्याउनका निम्ति निकै महत्त्वपूर्ण सेतु पोइन्टको रूपमा रहेको 2007 सालको क्रान्तिले बिस्तारै बिस्तारै नेपालको राजनीतिलाई र नेपाली जनताको जनजीविकालाई पनि प्रजातन्त्रको दिशातिर उन्मुख गर्दै जाँदाखेरि पञ्चायती व्यवस्थाले त्यसमा कुठाराघात त गर्यो, तर त्यो पञ्चायती व्यवस्था पनि जनताले फाल्दै आज प्रजातन्त्र चाहिँ स्थापित भएको छ। तर यो प्रजातन्त्र ल्याउनका निम्ति लडेका नेताहरू नै कुनै न कुनै दिशाबाट प्रजातन्त्रलाई खोज्न खोजिराखेको जस्तो चाहिँ देखिन्छ। पछिल्लो समयमा जुन सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्नका निम्ति जुन विधेयक ल्याउन खोजिरहेको छ सरकारले, यो के का निम्ति चाहिँ गर्न खोजिरहेको छ? प्रतिपक्षमा नरहेको सत्तापक्षमा रहेको विश्वप्रकाश शर्माले भनिराख्नु भएको छ कि सरकार बेड बेडमा पुग्न खोजिरहेको छ। यो किन यस्तो खालको हरकत सरकार गर्न रुचाइराखेको छ? एकातिर यो गम्भीर प्रश्न छ भने राज्य आज राज्य नभएको राज्यविहीन स्थितिमा पुगेको जस्तो पनि देखिन्छ। किनकि विपिन जोशी हराएको पनि वर्षौँ भइसकेको छ, त्यो खोज्नका निम्ति सरकार तयार छैन, तयार भइराखेको देखिन्न। उनकै आमा र बहिनी आज विदेशी भूभागमा आफ्नो छोरा अथवा दाजु खोज्नका निम्ति हिँड्नु परेको छ। के राज्य देश छ अथवा सरकार छ भनेर प्रश्न गर्नुपर्ने गम्भीर मोडमा उभिराखेको छ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट युवा नेता पनि हुनुहुन्छ उहाँ र भूतपूर्व अखिलको भूतपूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ उहाँ। म समीक बडाल सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
सत्तामा हुनुहुन्छ?
सत्तामा, पार्टी सत्तामा छ, व्यक्तिको हिसाबले म तपाईँ जस्तै चाहिँ तपाईँको चाहिँ सामाजिक प्राणी हो। चाहिँ अहिलेको राजनीतिक परिस्थितिको बारेमा थोरै चाहिँ तपाईँको चाहिँ अध्ययन गर्छु, ती विषयवस्तुमा आफ्नो धारणाहरू चाहिँ आफ्नो सञ्जालमा त सार्वजनिक गर्छु।
जनताले के फिलिङ गर्छन् भने आम जनता भएर बाँच्न सकिँदैन, कुनै न कुनै पार्टीको झोला बोकिसकेपछि चाहिँ, झोले भएपछि चाहिँ निकै गर्वका साथ बाँच्न सकिन्छ। त्यहाँ चाहिँ मल जल सबै कुरा मिल्ने भएको हुनाले सत्तामा बस्दा चाहिँ बहुत मजा आउँछ भनेपछि तपाईँ सत्तामै भएको सरकारमा बस्दाखेरि चाहिँ म सत्तामा त होइन भने जस्तो किन आशय व्यक्त गर्दै हुनुहुन्छ?
होइन, सुन्नु, सरकार जनताको हो।
किन झोले बनेकोमा दुःख लागिरहेको छ?
अब यो जनताको होइन, सरकार जनताको हो।
जनताको भन्ने ठाउँ छ।
यो सरकारका डेलिभरी कुनै निश्चित चाहिँ व्यक्तिहरूलाई केन्द्रित गरेर चाहिँ हुँदैन।
भूमि सम्बन्धी विधेयक अहिले संशोधन गर्नु लागेको पनि जनताका लागि नै हो।
जनता हो, भूमि सम्बन्ध
हजारौँ हजार बिघा जनता चाहिँ जग्गा चाहिँ हदबन्दी लागेका जग्गाहरू चाहिँ फेरि व्यक्तिको नाममा ल्याउनका निम्ति निश्चित समूहका निम्ति ल्याउनका निम्ति विधेयक ल्याउँदैछ।
होइन होइन
यो जनताकै पक्षमा हो।
होइन, भूमि विधेयकमा कमी कमजोरी रहेछन् भने त्यसको समीक्षा होला।
त्यसो भए
तर सुन्नुहोस्, त्यो चाहिँ भूमि नपाएर आफूले खेती किसानी गरेका जमिनहरू आफ्नो तपाईँको चाहिँ स्वामित्वमा नभएका चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ निम्न वर्गका जनताहरूका निम्ति, उनका निम्ति तपाईँ बासको व्यवस्था गर्नु दायित्व चाहिँ सरकारको होइन, त्यसबाट अलग हुन सक्छ।
लाग्छै लाग्दैन तपाईँलाई? त्यसैको लागि तपाईँले यो विधेयक आउन लाग्यो त्यसैको लागि हो।
हो, मूलत चाहिँ आवास नभएका तपाईँको चाहिँ जनताको निम्ति, आवासको निम्ति र तपाईँको उसलाई जीविकोपार्जन गर्नको निम्ति चाहिँ तपाईँको चाहिँ थोरै भए पनि सरकार छ भन्ने अनुभूति दिनको निम्ति नै सहज
तर त्यहाँ त्यसो लेखिएन। म तपाईँलाई अघि प्रसङ्ग जोड्दै जान्छु, बिस्तारै माला हुँदै जान्छु जस्तो लाग्छ। प्रसङ्ग के देखिन्छ भन्दा हाउसिङ खोल्नका निम्ति, घरहरू बनाउनका निम्ति हदबन्दीभन्दा बढिरहेका छुट जग्गाहरू चाहिँ दिनका निम्ति चाहिँ विधेयकले वातावरण बनाउँदैछ। बिचरा ती निमुखा बोल्न नसक्ने जनताको त कथा तपाईँहरू बोल्नै छोडिसक्नु। मैले अहिले विपिन जोशीको पृष्ठभूमि पनि बोलेको छु। यस्ता धेरै अनगिन्ती कुराहरू छन्।
तपाईँहरू बोल्न सक्नुहुन्छ?
होइन, कमजोर छिद्रहरूलाई चाहिँ तपाईँको तिनलाई पहाड बनाउने गरी चाहिँ हामी जानु हुँदैन जस्तो लाग्छ। त्यस्ता विषयहरू छन् भने कानुन त तिनलाई रोक्ने कुरामा छलफलको कुरा गर्न सकिएला, तर त्यसलाई आधार बनाएर निम्न वर्गका जनताहरूले पाउने सुविधा नै रोक्ने गरी विधेयकै रोकिनुपर्छ भन्ने ठाउँमा जानु हुँदैन। मानौ तपाईँलाई मैले इक्जाम्पल दिन चाहन्छु, एउटा घरमा उडो सुपियाले दुःख दियो भने घरै भत्काइदिउँ भन्न मिल्छ? त्यस कारण विधेयकमा केही कमी कमजोरी छ भने त्यसमा तपाईँको छलफल गरौँ,
यत्रो सामाजिक सञ्जालमा, यत्रा मिडियाहरूमा
तर सानो तिललाई पहाड बनाउने गरी विधेयकलाई रोक्ने गरी कुनै स्वार्थी समूहको काम चाहिँ नगरौँ।
नै न यसो नगरौँ न। ल नेताजी, तपाईँ युवा नेता हुनुहुन्छ, अबको आउँदै गरेका पुस्ताहरूले तपाईँहरूलाई हेरेर तिनीहरूले आफ्नो मन मस्तिष्कलाई थेग्नुपर्छ।
हो हजुर,
तपाईँहरूले बोलेका कुराहरू इतिहासमा दर्ज भएर पनि बस्न सक्छन्। तपाईँहरूले अहिले चाहिँ भन्नुभएको छ, यत्रो सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा छ्यापछ्याप्ती आइराखेको छ कि जनताले त यहीँबाट सचेत हुने हो नि त, बुझ्ने त यहीँबाट हो जनताले। यो विधेयकमा चाहिँ भूमि सम्बन्धी विधेयकमा तपाईँहरू अध्यादेश लिएर आएर किन गर्न खोज्दै हुनुहुन्छ? अस्ति भर्खर तपाईँको मन्त्रीले राजीनामै दिनु पर्यो, आफ्नै मन्त्री, अर्को मन्त्री पनि विवादमा तानिराख्नु भएको छ। अझै पनि तपाईँलाई छातीमा गर्व गर्ने ठाउँ छ।
होइन सुन्नु, सुशासनको पक्षमा प्रश्न उठेपछि मन्त्रीले राजीनामा दिनुपर्छ, किनकि सुशासनको अनुभूति हुन्छ।
बलराम अधिकारीले राजीनामा दिनुभयो आज।
होइन, उहाँ पनि दोषी देखिनु भने राजीनामा दिनुपर्छ, उहाँ पनि जनताको कठघरामा उभिनु भएको छ।
दोषी देखिने नदेखिने त सम्बन्धित निकायले छानबिन गर्नका निम्ति उहाँले पदबाट राजीनामा दिएर, बलराम अधिकारीले राजीनामा दिएर आफूलाई निष्पक्ष छानबिनका लागि कठघरामा जानुहोस् तपाईँ भनेर भन्नुपर्छ पर्दैन पार्टीले?
होइन, प्रश्न उठिसके पछाडि स्वयं मन्त्रीले यस्ता विषयमा चाहिँ निर्णय गर्दा उपयुक्त हुन्छ भन्ने सन्देश तपाईँको मिडियामार्फत म दिन चाहन्छु।
मन्त्री कसले बनाएको तपाईँलाई? उहाँलाई मन्त्री कसले बनाएको?
र पार्टीका छल सुन्न
नै नेताज्यू, म तपाईँलाई भन्नुहुन्छ, युवा नेताज्यू, उहाँलाई मन्त्री चाहिँ कसले बनाएको?
सुन्न पार्टीकै सुन्न
उहाँ तपाईँहरू भन्नुहुन्छ राजीनामा चाहिँ स्वैच्छिक विषय भन्नुहुन्छ, हिजो मन्त्री बनाउनु त एमाले बनायो, फेरि स्वैच्छिक रूपमा उहाँ मन्त्री बन्नुभयो र
सुन्न यस होइन सुन्न, पार्टीले पनि यो विषयमा सूक्ष्म अध्ययन गरिरहेकै होला। तपाईँलाई थाहा छ चाहिँ सरकारले सुन होला होइन, म तपाईँलाई भन्छु नि पार्टीको सम्बन्धित ठाउँबाट त्यसका विषयमा नि सूक्ष्म अध्ययन भएकै होला।
तपाईँले होला भन्नुभयो, तपाईँ पार्टीको अङ्ग भएको हुनाले मैले प्रश्न गर्दैछु तपाईँलाई।
तर एउटा विषय बलराम अधिकारीकै कस्टमा तपाईँको चाहिँ पोलेको भरमा मात्रै तपाईँको उहाँलाई तपाईँको सबै दोषी चाहिँ औँल्याउन सकिन्छ भन्ने कुरा छैन।
अरू मन्त्रीको बारेमा प्रश्न उठेको छैन नि सामाजिक सञ्जालमा, फेरि उहाँको बारेमा उठिसकेपछि उहाँले दिनका निम्ति तपाईँ पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, हिजो त्यही पार्टी अध्यक्षकै समर्थनमा उहाँ मन्त्री बन्नु भएको छ, उहाँहरूले हटाउनु पर्छ पर्दैन?
हो है, मैले तपाईँलाई जोड्ने होइन त हो होइन, सुन्न होइन सुन्न, तपाईँलाई भन्ने पार्टीले करार गरेर त दोषी हो भन्न मिलेन, तर उहाँ स्वयंले ममाथि प्रश्न उठ्यो, यसको निम्ति वातावरण बनाउन निम्ति मैले तपाईँ सहजीकरण गर्छु भन्ने कुरा नै यो अहिले तपाईँले उठाएका प्रश्नको चाहिँ असली निकास हो भन्ने मलाई लाग्छ।
मन्त्री कसले बनायो
होइन, मन्त्री पार्टीले बनायो, पार्टीले त अध्ययन गर्छ, समय आएपछि गर्ला नि त।
भनेपछि पार्टीले समय देखेको छैन, अहिले समय आइसकेको ठानेको छैन।
पार्टीले पनि त अध्ययन, किनकि सुन अरूले मैले तपाईँलाई भने उहाँको आवाजहरू त्यहाँ आएका छैनन्, चाहिँ तपाईँको चाहिँ आरोप लगाइएको छ, आरोप प्रमाणित हुने तथ्य आउनु पर्यो नि
भोइस ल्याबमा गएको भोइसले चाहिँ अब भोइस त प्रमाणित भयो भन्ने कुरा आइसकेको छ।
होइन, उहाँसँगैको भोइस आएको छैन, तपाईँले हेर्नु होला त्यहाँ कसैले लगाएको आरोप, एउटा मन्त्रीले लगाएको आरोप हो, उहाँलाई मानौ तपाईँसँग मेरो चाहिँ तपाईँको विषय तपाईँले मैले फलानालाई यसो गरेँ भनेर बाहिर बोलेको कुरा सत्य नहुन पनि सक्छ।
भनेपछि भूमि सम्बन्धी विधेयक
यदि त्यो कुरा प्रमाणित गर्नको निम्ति आफू जोगिनको निम्ति सम्बन्धित मन्त्रीले नै चाहिँ यो प्रश्न मलाई उठ्यो, यसको निम्ति चाहिँ उचित छानबिन नहुँदासम्मको निम्ति चाहिँ मैले मार्ग प्रशस्त गर्छु भन्ने विषय उहाँले राख्नुभयो भने उहाँको राजनीतिक जीवनको निम्ति चाहिँ राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु।
तपाईँलाई लाग्छ अहिले जुन भूमि सम्बन्धी विधेयक जो आउनु खोजिरहेको जुन दिशाबाट आइराखेको छ यो जनताकै पक्षमा छ?
भूमि सम्बन्धी अधिकांश त्यसमा हेर्नु हो भने निम्न वर्गका जनताका विषयमा होला, केही छिद्रहरूमा चाहिँ खेल्न खोजेको छ भने कि यो विषयवस्तुको चाहिँ करेक्सन हुनुपर्छ भनेर संशोधन राख्दा भइगयो त, त्यसलाई टेबुलै राख्न
राख्दाखेरि सुन्नुहुन्छ नै, योभन्दा अगाडि अध्यादेश त रोकियो त, किन भन्दा राष्ट्रिय सभामा तपाईँहरू कोरम नपुगेपछि रोक्न पर्ने, तपाईँहरू बाध्य भएर रोक्नुभयो। अब अहिले आउँदाखेरि के छ त भन्दाखेरि हिजो अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिको कुरा पनि फेरि अहिले कोट्याएर
होइन। सुन्न, यस्तो तपाईँ सुन्न, भूमि विधेयकमा कसले असहमति राखिरहेका छन्? हिजोका जमिनदार वर्गले नै राखिरहेका छन्, हेर्नु भएको छ नि तपाईँले। निम्न वर्गका जनताको त्यहाँ असहमति छ, निम्न चाहिँ तपाईँको चाहिँ वर्गका चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रतित्व गर्ने संसदहरूले त्यहाँ प्रश्न उठाइरहनु भएको छ।
अनि यो विधेयक आउनु
जो हिजो जमिनदार भएर सदनमा छिर्नु भएको छ उहाँहरूको त्यहाँ असहमति छ।
होइन। तपाईँहरूलाई आरोप चाहिँ के छ भने, तपाईँहरूलाई मैले भने अन्यथा नलिनु, तपाईँलाई नै मैले इन्डिकेट गरेँ किन तपाईँ पार्टी सरकारमा पनि हुनुहुन्छ र त्यो पार्टीको तपाईँ एउटा सिपाही झोले, तपाईँको भाषा अझ ब्रान्ड गर्नु खोजेर झोले नै तपाईँ भएको हुनाले मैले के भने त भन्दाखेरि जनताको जीवनलाई बदल्ने गरी त्यहाँ के पनि आउँदैन। हेर्नुहोस्, आजसम्म बनेका ऐनले चाहिँ जनताका जीवनलाई छुँदैन। निश्चित स्वार्थ समूहका स्वार्थ परिपूर्ति गर्नका निम्ति गिरिबन्धु टी स्टेटका कुराहरू भए, अरू विभिन्न हदबन्दीभन्दा बढी जग्गा रहेका जग्गाहरू चाहिँ निश्चित स्वार्थ समूहलाई परिपूर्ति गर्नका निम्ति मन्त्रालयसम्म पहुँच राख्ने त तिनै हुन्। घाँस काटिरहेका जनता, एक राम्रो रुवा नलगाएका जनतालाई सिंहदरबारभित्र छिर्न दिनुहुन्छ र तपाईँ?
होइन, यसमा त सुन्नु,
चप्पल नलगाएको मान्छे छिर्न पाउँछ र सिंहदरबारभित्र?
यसमा तपाईँले के भने तपाईँको चाहिँ नेगेटिभ चाहिँ कथनलाई चाहिँ प्रचारको चाहिँ तपाईँको हाउगुजी दिने, भएका राम्रा कामहरूलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ मिडियाकै प्रतिनिधित्व तपाईँहरूले पनि गर्नुहुँदैन, किनकि यो सुन्दर व्यवस्था हो। तपाईँहरूको हामीले स्वतन्त्रता किन पाएका छौँ? आजको लोकतन्त्र, आजको गणतन्त्र नै तपाईँ हामीले बोल्ने, चित्त नबुझेको कुरामा विरोध गर्ने, असहमति राख्ने त्यो अधिकार हामीलाई यही लोकतन्त्रले नै दिएको हो नि, होइन?
यो बाहिरी कुरा भयो, अहिले विधेयकमै जाउँ न नेताज्यू, म तपाईँलाई नै अहिले जुन जुन छन् भूमि सम्बन्धी विधेयक, जो कपडा लाउन सक्दैनन्, लाउन पाएका छैनन्, नाङ्गो शरीर छ, पैतालामा चप्पल छैन, ती मान्छेहरू आज सिंहदरबारभित्र पस्न पाउँदैनन्।
यसमा म तपाईँलाई जोडिदिन चाहन्छु, विधेयकका सन्दर्भमा नि म सुन्नु,
जो चिल्लाकार होइन, जसले चाहिँ पेनिट्रेसन गर्न सक्छ, सरकारलाई नै पेनिट्रेसन गर्ने सामर्थ्य ल्याकत राख्छ, तिनकै पक्षमा बोल्ने बाहेक यो सरकारले गरेका राम्रो कुरा अहिले म लास्टमा सोधौँ होला तपाईँलाई, लिस्टै राख्नु न, तपाईँले पेस गर्नु होला। अहिले चाहिँ भइरहेको विधेयक झन् भूमि विधेयक ती निमुखा जनताका आवाज, ती निमुखा जनताले न्याय पाउनका लागि हो र?
आज तपाईँलाई म जोड्न चाहन्छु के जनता सबै चिल्ला गाडी चढ्ने मात्र जनताहरू छन् त? त्यो निम्न, मैले तपाईँलाई भने निम्न, सुन्नुहोस्,
मैले त त्यो प्रश्न, तपाईँहरू त चिल्ला गाडीको पक्षमा मात्रै बोल्नुभयो, त्यसो नगरिदिनुहोस्। आम जनता मानौ 3 करोड जनता मध्येमा 2 करोड 50 लाख जनता त निमुखा छन्, 50 लाख जनताको पेरिफेरीमा बसेर तपाईँ किन
होइन एलिट, होइन तपाईँको प्रश्न नै मलाई एलिट चाहिँ जनसमुदायको प्रतिनिधित्व गरेर चाहिँ तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ। आजको भूमि विधेयकले का केही अंशहरूमा एलिट चाहिँ उसलाई चाहिँ तपाईँको मात्र सुविधा छ भन्ने हिसाबबाट त्यसका अधिकांश तपाईँको चाहिँ तपाईँले अध्ययन गर्नुहोस्, त्यसमा भूमिहीनहरूलाई भूमि दिने, जसका जसले तपाईँको चाहिँ आज पनि खेतीपाती गरेर जमिन आफ्नो नाममा छैन तैपनि तपाईँको चाहिँ त्यो खेतीपाती उपभोग गरिरहेछन्, आफूले उपभोग गरेका जमिनको चाहिँ त अंशियारी आफू हुन सकिरहेका छैनन्। हो ती तपाईँको भूमिहीनहरूलाई पनि कि यो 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 त तपाईँको चाहिँ विधेयकले
त्यसको ज्वलन्त उदाहरण चाहिँ पोखराको अहिले पछिल्लो पटकको पोखराको अहिले पछिल्लो पटकको जुन ज्वलन्त उदाहरण आएको छ, त्यो तपाईँहरूले भूमिहीन जनताका लागि दिनका निम्ति लुकी छिपी लुकी छिपी गर्नु परेको थियो। त्यसो भए
एउटा सुन्नुहोस्, त्यो बिचौलियाले गरेका कारोबारका विषयवस्तु विधेयकसँग जोडेर विधेयकलाई तपाईँको चाहिँ बदनाम गराउन तपाईँहरूले नखोज्नुहोस्। त्यो बिचौलियाका कारोबारका विषयवस्तुका सन्दर्भ जुन बाहिर आयो, आज मन्त्रीले राजीनामा दिनुभएको छ, पार्टीले जो चाहिँ तपाईँ बिचौलिया काममा संलग्न भएको पार्टी सदस्यलाई निलम्बन गरेको छ, तपाईँले चाहिँ सदस्य तपाईँले चाहिँ तपाईँकै मिडिया मार्फत पनि सुन्नुभएको छ। र यदि त्यसमा दोषी अर्को मन्त्री हुनुभयो भने उहाँलाई पनि तपाईँको चाहिँ उहाँले त्यो अवधिसम्म आफूले छानबिनको निम्ति चाहिँ समय प्रशस्त गर्नुभएन भने भोलि दोषी देखिनु भने पार्टीले निलम्बन गर्ला, तपाईँको सरकारले तपाईँ पदच्युत गर्ला।
समय आएको छैन, अहिले नै उहाँले निलम्बन गर्ने समय आएको छैन।
त्यो होइन, पार्टीको सम्बन्धित चाहिँ तपाईँको चाहिँ कमिटीले नै त्यसको बारेमा उपयुक्त निर्णय गर्छ। उहाँले यदि आफूले सहजीकरण गर्नु भएन भने र उहाँ दोषी देखिनुभयो भने उहाँले त्यसको सजाय भोग्नु पर्ला।
तपाईँलाई अहिले के लाग्छ?
तर निर्दोषलाई दोषी करार गर्ने
नै अहिले जुन सामाजिक सञ्जालमा आएका छन्, हावा नचलिकन पात त हल्लिँदैन, मान्नुहुन्छ युवा नेताज्यू?
होइन। म तपाईँलाई भन्छु, आजको सामाजिक सञ्जालका तपाईँको चाहिँ ट्रेन्ड हेर्नुभयो भने के सबै हाम्रा न्यायिक चाहिँ तपाईँको निरूपणका कामहरू पनि सामाजिक सञ्जालले गर्ने हाम्रा निकायहरू छैनन्? हो, त्यो निकायहरूबाट प्रमाणित भएर आउनु पर्यो। त्यो निकायहरूमा प्रश्न उठिसके पश्चात त्यो निकायले छानबिन गर्ला, दोषी देखे उहाँले त्यसको सजाय भोग्नु पर्ला। यदि उहाँ त मैले अघि पनि भने उहाँले आफ्नो नैतिकता देखाउनु भने त्यो उन्नत हो।
निकायको बारेमा तपाईँ जानुभयो, ठ्याक्कै जोड्नु खोज्नुभयो, यहाँ तपाईँले मलाई जोड्दै हुनुहुन्छ आफै। अख्तियारको प्रमुख अहिले व्हाइट बडी काण्डको सबै कर्ता सुरुदेखि अन्तिमसम्मको सबै कर्तामा उहाँ मुछिसकेपछि विशेष अदालतले के भन्छ, उहाँलाई किन यसरी चाहिँ तपाईँ सहुलियत गर्नुहुन्छ तान्नुहोस् मुद्दामा भनिसकेपछि चाहिँ अब अख्तियारको प्रमुखलाई तपाईँलाई अधिकार छ, झन्डै 2/3 बहुमतको सरकार छ, महाअभियोग लगाउनु पर्छ पर्दैन? अब
त्यसका फैसलाका सन्दर्भमा सुन्नुहोस्, म तपाईँलाई भन्छु, यस मेरो होइन, तपाईँको चाहिँ निकायको प्रमुख भइसके पश्चात उहाँ कर्मचारी हुनुहुन्थ्यो।
किन तपाईँको पार्टीको कार्यकर्ता भन्छन् है फेरि उहाँलाई पनि,
तपाईँको चाहिँ एउटा त म के अरे कुनै पनि चाहिँ तपाईँको काममा तपाईँको उहाँ पूर्व कर्मचारी हो, कर्मचारी प्रशासक हो, तपाईँलाई थाहा छ, पूर्व गृह सचिव पनि हो।
उहाँ कर्मचारी हो, पार्टीको सदस्य हुनुहुन्छ कि हुनुहुन्न थियो?
उहाँ पार्टी सदस्य हुनुहुन्छ मैले जान्ने कुरा भएन, उहाँ मैले चिन्ने उहाँलाई कर्मचारी हो होला। उहाँले तपाईँको चाहिँ तत्कालीन सरकारको चाहिँ सचिव हुनुहुन्थ्यो, एउटा चाहिँ ब्युरोक्राटको हिसाबले सरकारलाई सहयोग गर्नु होला। उहाँ पार्टी सदस्य भएर उहाँले कहाँ तपाईँको चाहिँ पार्टीका चाहिँ तपाईँको चाहिँ कमिटीमा बसेर काम गर्नुभएको, मलाई त्यो ठाउँमा ल्याउनुहोस् न। मानव नेकपा एमालेलाई सफ्ट कर्नर लागेकै भरमा सबै चिजहरू चाहिँ तपाईँको चाहिँ उहाँलाई आरोप लगाउने कुराहरू चाहिँ गलत हुन्छ।
अब अख्तियार अदालतले नै तपाईँ अहिले
उहाँ संवैधानिक, सुन्नु, संवैधानिक आयोगको प्रमुख हो। संवैधानिक आयोगको प्रमुखका तपाईँका चाहिँ काम कर्तव्य र अधिकारबाट उहाँबिच चाहिँ तपाईँको विचलित हुनुभएको छ, उहाँले त्यो कमजोरी गर्नुभएको छ भने त्यसलाई त्यो त मिडिया लगाएको आरोप न हो, होइन
त्यो त देखियो त, अब नै अदालतले देखायो त, अदालतले नै विशेष अदालतले के भनिसक्यो त भने उहाँलाई मुद्दामा नजोड्नु पर्ने कारण केही छैन, जोड्नुहोस् भनेर भन्थ्यो।
होइन। विशेष सुन्नु, विशेष अदालतले उहाँलाई त्यो आरोप लगाएको छ त विशेष अदालतभन्दा माथि पनि त होला नि त, विशेष अदालतले गरेका कुराहरू
अब उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर तपाईँहरू सिकाउनु पर्दैन।
के को विषयमा
उहाँमाथि मुद्दा चल्ने भइसकेपछि उहाँसँग जोडिएर व्हाइट बडी काण्डमा चाहिँ उहाँलाई जोडिएर तानिसकेपछि, तान्नुहोस् भनिसकेपछि विशेष अदालतले अब उहाँले
होइन, सुन्नु, न्यायिक निरूपणका सन्दर्भमा संवैधानिक आयोगको प्रमुखले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा
ए त्यसो भनेपछि जिल्ला अदालतले दोषी करार गर्यो भने सर्वोच्चले दोषी करार नगरिन्जेलसम्म चाहिँ उहाँ निर्दोष चाहिँ साबित हो भनेर बस्नु पऱ्यो। त्यसो भए
होइन। तपाईँ अपराधीले पनि आफूले तपाईँको चाहिँ जिल्ला मानौ जिल्ला अदालतबाट अपराधी करार भयो, उसले पुनरावेदन गर्न पाउँछ पाउँदैन माथिल्लो अदालतमा?
अनि पाउँछ, तर जिल्ला अदालतले गरेको फैसला त कार्यान्वयन गर्दै जानु पऱ्यो नि त।
हो, उहाँ होइन, उहाँसँग दुईवटा विकल्प होला नि त। उहाँले के आफूलाई तपाईँको चाहिँ तपाईँले भनेको जस्तै तपाईँको चाहिँ राजीनामा गरेर तपाईँको चाहिँ म यसमा चाहिँ निर्दोष छु भन्नु होइन भने मलाई कारवाही गर्ने भने उहाँ आफ्नो पुनरावेदन गर्ने अवसर त छ त उहाँलाई।
अनि सुशासन स्थापना भएन भने नै नेताजी, म तपाईँलाई यदि देशमा सुशासन स्थापना भएन भने सरकारको दायित्व के हो त भने सुशासन स्थापित गर्नु। सुशासन गर्नका लागि बसेको बढीमाथि नै क्वेसन उठिसकेपछि यहाँ सुशासनको देखिने भएन। तपाईँले बाटो प्रस्त गरिदिनुहोस्, खुला गरिदिनुहोस्, राजीनामा दिनुहोस्, होइन भने महाअभियोग लगाउँछु भनेर भन्नु पर्दैन सरकारले।
होइन, यस्तो के न्यायिक निरूपणका सन्दर्भमा प्रश्न उठेका विषयमा त विशेष अदालतका न्यायिक निरूपणका विषयवस्तुहरूमा पनि यो गलत ठाउँमा चाहिँ प्रवेश गर्यो भन्ने विषयवस्तु पनि उठेका छन्।
उठिसक्यो हो नेताज्यू।
एउटा मात्र प्रश्न उठेका छैन नि त चाहिँ अधिकारी सर, यो तपाईँको प्रश्न दुवैतर्फबाट उठेको छ। यसको न्यायिक निरूपण नहुँदासम्म
होइन, न्यायालयले गरेको व्याख्या त हामी नगरौँ न। न्यायालयले जे ठ्याक्कै व्याख्या गरेको छ अहिले व्हाइट बडी काण्डमा चाहिँ उहाँलाई तान्नुपर्छ मुद्दामा, फेसिलिटेसन दिने ठाउँ छैन भनेर त व्याख्या गरेको छ नि। त्यो व्याख्यालाई पुनर्विचार गरौँला, सर्वोच्च जाउँला, त्यो भोलि सर्वोच्च जाला, तर आजको व्याख्याले त उहाँलाई के गरिसक्यो त तान्नुहोस् भनेर भनिसकेको छ।
होइन, सुन तपाईँले सुन्नु, मैले भने होइन, सुन होइन, सुन्नु, कानुनी विज्ञहरूको तपाईँको राय तपाईँले त्यो नि पढ्नुभएको छ, तपाईँले जसरी सञ्जालमा देख्नुभएको छ, मैले पनि पढेको छु। यो आफ्नो ठाउँ चाहिँ जुन विषयभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ विषयहरू बाहिर आयो भन्ने हिसाबका कुराहरू पनि आएका छन् नि त, त्यसमा पनि त छलफल त होला नि त, होइन होला नि त।
किन लानु भएन?
त्यो हामीले लाने
अख्तियारले मुद्दा दर्ता गर्दाखेरि प्रेम कुमार राईलाई चाहिँ विपक्षी बनाएर किन लिएर गएन त?
हजुर त्यो लैजाला नि त तपाईँ हामीले त्यो चाहिँ मेरो होइन,
नै उहाँले उहाँको पेनिट्रेसनले चाहिँ लगेन भन्न सकिने ठाउँ चाहिँ छैन। त्यसो भए
उहाँ होइन, उहाँको पेन्ट्रेसनले चाहिँ त्यो त यसरी गयो चाहिँ त लग्यो भन्ने ठाउँको चाहिँ आधार चाहिँ देखिँदैन।
छैन। प्रेम कुमार राई एमालेको कार्यकर्ता होइन।
कसरी एमाले कार्यक्रम, उहाँ संवैधानिक आयोगको प्रमुख हो, उहाँ संवैधानिक आयोगको प्रमुख हो।
म यही प्रसङ्ग छु, फेरि तपाईँले अर्को प्रसङ्ग त्यो जोडेर लानुभयो नै,
उहाँले यस्तो नै आस्था कता राख्नुहुन्छ उहाँको विचारको कुरा, तर उहाँ एउटा संवैधानिक आयोगको प्रमुख, संवैधानिक आयोगको प्रमुख कसरी पार्टी सदस्य हुन्छ?
त्यही भएर त यहाँ प्रश्न उठाइरहेका छन् जनताले।
अनि
जनताले के भनिरहेका छन् भने कुलिङ अफ पिरियड राख्नुपर्छ। पार्टीकै कार्यकर्तै भएर बसेको रहेछ भने पनि अथवा कुनै पनि ठाउँमा सरकारी निकायमा आबद्ध रहेछ भने पनि उसले रेस्ट गरोस्, 2 वर्ष रेस्ट गरेर चाहिँ उसले आफ्नो छविलाई सफा बनाइसकेपछि फेरि सरकारले उसको क्षमतालाई प्रयोग गर्न ल्याउन सक्छ, त्यो कम्तीमा राखौँ भन्ने कुरा चाहिँ ल्याउनुपर्छ।
त्यो ल्याउनु पर्छ, मेरो पनि राय त्यही छ।
तर राय त त्यहाँ छ तपाईँको, तर तपाईँकै पार्टीले के गर्यो त भन्दा कुलिङ अफ पिरियडमा चाहिँ अब्जेक्सन जनाइरहेको छ। पार्टीका कार्यकर्ताहरू चाहिँ राज्यका सबै निकायमा भर्ती गरेर राज्य सत्तालाई चाहिँ कब्जा गर्नका निम्ति उद्धत हुने गरी यो सामाजिक सञ्जाल विधेयकमा पनि अहिले म आउँला होइन। र अहिले कुलिङ पिरियडमा चाहिँ तपाईँहरू एकदम देखियो, भित्र रातारातै राम्ररी कतिवटा आरोप लगाएको जस्तो देखियो, तर तपाईँहरूकै सेटिङ रहेछ, एमालेकै सेटिङ देखियो र आज छाछल रूपमा देखा परेको छ। अनि तपाईँको प्रेम कुमार राई चाहिँ तपाईँको पार्टीको कार्यकर्ता होइन भन्ने ठाउँ त रहेन।
होइन, यसमा यसरी हुन्छ, कुलिङ पिरियडमा चाहिँ तपाईँको चाहिँ सदनका मान्यज्यूहरूले कसले व्यक्तिगत रूपमा के गर्नुपर्छ सबैको जवाफ मैले दिने कुरा हुँदैन, तर हाम्रो संस्था निर्णय कुलिङ पिरियड चाहिँ तपाईँको चाहिँ दुई चाहिँ राख्नुपर्छ भन्ने सन्दर्भमा पार्टीको संस्थागत निर्णय भएको हुँदा यसमा व्यक्तिले के गर्छ भन्ने कुराको प्रश्नको उत्तर मैले यहाँ दिइरहनु पर्छ म पक्षमा हो।
फेरि तपाईँहरू कुलिङ पिरियडको पक्षमा हुनुहुन्छ, राख्नुहुन्छ या राख्नुहुन्न?
यो हुनुपर्छ, हुनुपर्छ,
हुनु 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
न्यूनतम पनि एक वर्ष हुनुपर्छ कुलिङ पिरियड,
2 वर्ष पुरा प्रावधान राखिएको थियो, तर तपाईँकै सांसदहरूले त्यसलाई संशोधन प्रस्ताव चाहिँ पेस गर्नु
न्यूनतम पनि एक वर्ष हुनुपर्छ। मलाई त्यसलाई पर्सनली भन्नुहुन्छ भने न्यूनतम एक वर्ष हुनुपर्छ, त्यो
1 वर्षभित्रमा चाहिँ एक वर्ष भएपछि चाहिँ
न्यूनतम चाहिँ हुनुपर्छ, त्यो केही न केही हुनुपर्छ। न्यूनतम एक वर्ष हुनुपर्छ, सक्दा 2 वर्ष होइन 5 वर्ष हुँदैन राम्रो हो यो चिज तपाईँको कुलिङ पिरियड, किनकि समय आएको
तपाईँ यो कुरामा पार्टीलाई दबाब दिन तपाईँहरू तयार हुनुहुन्छ, त्यो युवा पुस्ताहरू।
यो होइन दबाब होइन, तपाईँको चाहिँ पार्टीमा मेरो राय पार्टीले माग्दा मैले दिने राय यही हुन्छ।
अहिले तपाईँकै सांसदले चाहिँ नबुझेर, तपाईँहरूले बुझाउनु नसकेर चाहिँ संशोधन प्रस्ताव पेस गर्नुभयो। त्यसो भए
होइन, व्यक्तिगत रूपमा तपाईँको चाहिँ उहाँ सुन्नु न, व्यक्तिगत रूपमा सुन्नु न, मैले तपाईँलाई भने पार्टी सुन्नु, पार्टीको संस्थागत निर्णय कुलिङ पिरियडको पक्षमै छ, तपाईँले बुझ्नुपर्छ पहिलो कुरा।
व्यक्तिगत कुरा हुन्न नि सांसदज्यू, नेताज्यू वा सांसद भनेर त व्यक्तिगत कुरा होइन नि त। उहाँले प्राप्त गरेको भोटको पुञ्ज व्यक्त गर्ने ठाउँ हो नि त त्यो त। केपी शर्मा ओलीले त हुनु न फेरि तपाईँको अध्यक्ष त।
होइन, पार्टीको संस्थागत निर्णय तपाईँ सबसे दलमा हेर्नु न, तपाईँको प्रतिनिधि सभाबाट सर्वसम्मत ढङ्गले गएको होइन।
संस्थागत निर्णय के के मान्नुहुन्छ तपाईँले? तपाईँको संस्थागत निर्णय तपाईँको पार्टीभित्र के के मान्नुहुन्छ? ल हेर्नुहोस् त, म देखाइदिउँ तपाईँलाई।
होइन, सुन्नु, प्रतिनिधि सभाबाट
तपाईँहरूले संस्थागत रूपमा नमानेका विधानलाई संशोधन गरेर विद्यादेवी भण्डारीलाई रोक्नु भएको छ।
प्रतिनिधि सभाबाट सर्वसम्मत गएका विषयवस्तुमा यहाँ
संस्थागत निर्णय, विधान त संस्था हो नि त,
पार्टी केन्द्रीय कमिटीको निर्णय हो त्यो।
त्यही त केन्द्रीय कमिटी भन्दा नि माथि हो नि विधान त। मलाई बुझाउनुहोस् है,
पार्टीको सुन्नु, उहाँ यस्तो
विधानले निर्देशित गर्ने हो केन्द्रीय कमिटीलाई। मलाई सच्याउनुहोस् है, म नबुझ्न पनि सक्छु, मलाई थाहा नहुन पनि सक्छ। विधानलाई नि तपाईँहरू के गर्नुहुन्छ, केन्द्रीय कमिटीले ट्विस्ट गरिदिन्छ।
बेकारमा मैले फेरि तपाईँको अर्को अर्थ नलिनु होला, बेकारमा तपाईँहरू विधान महाधिवेशन किन बोलाउनुहुन्छ? किनकि केन्द्रीय कमिटीले ट्विस्ट गर्न सक्दो रहेछ।
होइन, विधानलाई पनि त पार्टी सुन्नु सुन्नु, पार्टी केन्द्रीय कमिटीमा सर्वसम्मत हुँदाखेरि विधानका चाहिँ अंशहरू चेन्ज हुँदैनन् त, होइन?
यो त हल्ला मात्रै हो नि त बाहिर आएर त। अर्को फेरि विधान के अरे महाधिवेशन चाहिन्छ होला नि त।
सुन्नु, मैले भने महाधिवेशनले मात्र विधान चाहिँ त संशोधन गर्न सक्छ भन्ने कुरा होइन। केन्द्रीय कमिटीमा कसैका नोट अफ डिसेन्ट, कसैका फरक मत नभइकन पनि त चाहिँ विधानमा भएका विशेष संशोधनमा चाहिँ तपाईँको लैजान सक्छ नि त,
त्यसो भने केन्द्रीय कमिटीले नै विधान बनाउने व्यवस्था गरेर महाधिवेशनको नाटक चाहिँ किन नरच्ने?
होइन? सुन्नु, मैले तपाईँलाई सुन्नु न, तपाईँलाई संशोधनमा प्रस्तावको रूपमा लैजान सकेपछि त्यो त महाधिवेशन हलबाट पारित भयो भने पछि कुरा हो।
मैले नाटक भने अन्यथा नलिनु होला है।
अहिले केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत विधानको मस्यौदा ड्राफ्ट गरेर चाहिँ महाधिवेशन हलमा त्यो त योग्यता क्षमता त महाधिवेशनको हलबाट उल्टी आइभइगयो नि।
त्यही त हो नेताजी, म तपाईँलाई आग्रह, तपाईँको अहिले अघिल्लो विधानले पास गरेको विधानभित्र पढ्नु मैले जानिनँ भने मलाई सिकाउनु होला। मैले पटक पटक भनिरहेको छु, 70 वर्षको उमेर हद राख्नु भएको छ। तपाईँहरूले 80 सालमै के गर्नुभयो त?
बिचमा संशोधन गरेर सुन्न
80 सालमै विधानलाई संशोधन गरेर के गर्नुभयो त भन्दा 80 त्यो 70 वर्षलाई चाहिँ स्थगित गर्नुभएको छ।
खुला गर्यो, स्थगित गर्यो
हो। अब विधान महाधिवेशन पछि चल्दैछ। अहिले तपाईँहरूले प्रस्ताव के गर्दै हुनुहुन्छ त भन्दा 70 वर्षको उमेर चाहिँ फेज आउट गर्दै हुनुहुन्छ,
पार्टीले, केन्द्रीय कमिटीबाट त्यो छ,
निर्णय गरिसक्नु भएको छ। त्यो केन्द्रीय कमिटीले अब किनभने लेनिनवादी सङ्गठनको सिद्धान्त के हुन्छ त भन्दा केन्द्रीय अधिनायकत्व हो।
पार्टी केन्द्रीय कमिटीले गरेको
त्यो केन्द्रले गरेको निर्णय पार्टीको अध्यक्ष त सबै कुराको सर्वोपरि हो नि त, त्यसलाई त कसैले खारेज गर्न सक्दैन। तपाईँ महाधिवेशनको विधान महाधिवेशनको नौटङ्की, मैले अप्ठ्यारो नमान्नु होला, नौटङ्की चाहिँ किन रच्नुहुन्छ?
यस्तो हो। तपाईँको चाहिँ एक दुईवटा अंशलाई मात्र हेर्दा विधान महाधिवेशन, विधान महाधिवेशनले 4 वर्ष पार्टीका नीति कार्यक्रमहरू, पार्टीका साङ्गठनिक तपाईँको चाहिँ संरचनात्मक चाहिँ सुधारका चाहिँ प्रस्तावहरू तयार गर्ने हो र त्यसलाई विषयमा होइन विधान महाधिवेशन छलफल गर्ने।
तयार गर्दो रहेछ।
अहिले त पार्टी केन्द्रले यो गर्दा हुन्छ भनेको प्रस्ताव लैजाँदै हो। भोलि त्यो प्रस्ताव चाहिँ तपाईँको विधान महाधिवेशनमा तपाईँको चाहिँ त्यसमा थप तपाईँको सुझावहरू आउन सक्छ, त्यो सुझावहरू आएपछि बल्ल त्यो प्रस्ताव समृद्ध हुने हो। अहिले पार्टीले गर्न लगाएको प्रस्तावमै यही हो निर्णय भने जसरी तपाईँको हामीले चाहिँ यसरी ट्विस्ट गर्नु हुँदैन। यो प्रस्ताव हो, पार्टीको चाहिँ लगेको प्रस्ताव सर्वसँग ढङ्गले तपाईँको चाहिँ तल हुन पनि सक्छ नि त।
लेनिनवादी सङ्गठनको संरचनाभित्र चाहिँ केन्द्रीय अधिनायकत्व हो। यो अधिनायकत्वबाट पास भएको जनवादी केन्द्रीय अधिनायकत्व जुन छ, यो पास भएको कुरा चाहिँ ट्विस्ट
जनवादी केन्द्रीयता, केन्द्रीयता, अधिनायकत्व नभन्नु जनवादी केन्द्रीयता भन्नु पऱ्यो। अधिनायकत्व भन्ने विषयवस्तुमा हामी नजाउँ, अहिले अधिनायकवाद त्यतातर्फ हामी जाँदैनछौँ।
केन्द्रीय त है, त्यो ठिक छ, तपाईँले भनेकै शब्द मैले लिएँ। यो कुरा चाहिँ जुन 70 वर्षको उमेरको कुरा चाहिँ तपाईँको भदौको 21 र 22 छैन, त्यहाँबाट फेल भएर 70 वर्षको उमेर चाहिँ हदबन्दी कायम गरेर आउँछ। त्यसो
होइन, यस्तो हो तपाईँको चाहिँ किन पार्टी सुन्नु,
भए यो केन्द्रीयता छ नि, केन्द्रीयतालाई ध्वंस पार्छै पार्दैन भन्ने कुरा हो।
पार्टी केन्द्रले प्रस्तावको रूपमा तल लैसकेपछि विधान महाधिवेशनमा यसमा छलफल गर्छ। छलफलमा तपाईँको चाहिँ किन आज औषध आयुलाई लिएर तपाईँको चाहिँ पार्टी तलबाट चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने जेलसम्म दिने जस्तो परिस्थिति सिर्जना हो। बहुसङ्ख्यक साथीहरूले चाहिँ तपाईँको चाहिँ त्यही विषयवस्तु राय राख्नु भने त्यो पारित भएर आउँछ। बहुसङ्ख्यक साथीहरूले तपाईँको यो विषयवस्तुहरूमा चाहिँ फरक राय राख्नु भने त्यसलाई करेक्सन भएर आउला।
योभन्दा अघिल्लो पटक चाहिँ तपाईँहरूलाई त्यो राख्नु परेको किन थियो नेताज्यू?
तर यो विधान महाधिवेशनमा नजाउन्जेलसम्म यो अहिले पार्टीले जे प्रस्ताव गरेको त्यही पक्षमा हामी उभिने हो।
युवा नेताज्यू, तपाईँ पनि हुनुहुन्थ्यो होला, योभन्दा अघिल्लो पटकको विधान महाधिवेशनको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो होला, तपाईँ हुनुहुन्थ्यो नि त विधान महाधिवेशनमा पनि हुनुहुन्थ्यो।
हो पार्टी महाधिवेशन थिए
त्यो विधान महाधिवेशनमा चाहिँ त्यो पटक चाहिँ तपाईँहरूले 70 वर्ष चाहिँ राख्नु परेको किन थियो त? कसलाई बिदा गर्नु परेको थियो?
है।
केपी शर्मा ओलीलाई चाहिँ इन्ट्री गर्नु परेको थियो।
सुन्न सुन्न, यो तपाईँको चाहिँ त्योभन्दा नि लामो समय एउटै नेतृत्व रहिरहने र तपाईँको चाहिँ एउटा रिटायर्ड उमेर नराख्ने हो भने यसले तपाईँको चाहिँ पार्टीमा जाम गर्ने भन्ने परिस्थिति सिर्जना भए पश्चात त्यो उठेका विषयवस्तु थिए त्यो बखत, त्यो बेलाका त्यो सुन, त्यो बेलाका सुन, मैले तपाईँलाई भन्ने आजभन्दा 10 वर्ष अगाडिको औसत आयु र आजको औसत आयुमा केही फरक त छ?
अब चाहिँ जाम खुल्यो, अब चाहिँ जाम खुल्यो।
औसत आयुलाई लिएर नै प्रश्नहरू गरिरहेका छन्। हो, यो विषयमा हामी छलफलमै छौँ। पार्टी केन्द्रले यसलाई खुला राख्ने भन्ने नीति ल्याएको छ, यसमा हामी छलफल गर्छौँ। बहुसङ्ख्यक साथ चाहिँ तपाईँको प्रतिनिधि साथीहरूले जे भन्नुहुन्छ त्यही निर्णय पार्टीले गरेर जान्छ। किनकि हाम्रो पार्टी जस्तो लोकतान्त्रिक पार्टी अरू छ, नियमित अधिवेशन गर्छ, होइन होइन, नियमित अधिवेशन गर्छ चाहिँ तपाईँको चाहिँ
छैन छैन लोकतान्त्रिक पार्टी कतिसम्म लोकतान्त्रिक छ म तपाईँलाई देखाइदिन्छु नै। संविधान, नेपालको संविधानले राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा फर्किन रोक्दैन। त्यो संविधानभन्दा पनि माथि बसेर तपाईँहरू के गर्नुहुन्छ भन्दा राष्ट्रपतिलाई रोक्नुहुन्छ। कति लोकतान्त्रिक पार्टी।
यसमा होइन,
त्यति मात्रै होइन, म तपाईँलाई अलिकति मिनबहादुर गुरुङको सम्पत्ति लिएको नाममा बिन्दा पाण्डे लगायत केही नेताहरूले प्रश्न गरेकै नाममा के गर्नु पर्यो त भन्दा राजीनामा के अरे पार्टी सदस्यताबाट चाहिँ निष्कासन गर्नुभयो। आजको पछिल्लो दिनमा विद्यादेवी भण्डारीको पक्षमा लबिङ गरेकै आधारमा स्पष्टीकरण सोधेका अनगिन्ती उदाहरणहरू चाहिँ लोकतन्त्रका पर्याय हुन्। त्यसो भए
यस्तो सामाजिक सञ्जालमा आएकै विषयवस्तु सार सत्य हुनु भन्ने हिसाबबाट तपाईँले यहाँ बहस गर्न खोज्नुभएको छ त मलाई भन्नु केही छैन।
बिन्दा पाण्डेलाई पार्टीबाट निष्कासन भएको होइन।
म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सुन्नु, मैले तपाईँलाई सुन्नु, सामाजिक सञ्जालका बहसका सन्दर्भमा स्पष्टीकरण सुन्नु, स्पष्टीकरण सोध्ने कुरा जायज हो भन्ने कुरा म जान्न चाहँदैन, तर हामीलाई कमी कम सुन्नु, मैले तपाईँलाई भन्छु, म मानौँ म अहिले चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ केन्द्रीय कमिटीमा छैन।
मैले नेताज्यू सामाजिक सञ्जालबाट बुझ्ने होइन जनताले। नेताज्यू जनतालाई तपाईँ के त्यसो भए तपाईँ पत्रकार बन्न नै कुनै पनि तपाईँ नै नेताज्यू तपाईँलाई
पार्टी केन्द्रीय कमिटीमा रहनुभएका नेता कमिटीले आफ्नो फोरममा छलफल गरोस् भन्ने कुरा पार्टीले सचेत गराएको होला जस्तो लाग्छ मलाई। भने ती विषयवस्तुहरूलाई पनि स्पष्टीकरणको ठाउँमा पुग्नु पर्थ्यो कि पर्थेन भन्ने विषयवस्तु पछि समीक्षा होला। त्यो मलाई पर्सनल्ली भन्नुहुन्छ भने ती विषयवस्तुलाई बोलाएर चाहिँ तपाईँको त्यसको समस्या समाधान गरेको हुन्थ्यो भन्ने नै पक्षमा म हुँ, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। तर पार्टी संस्थाको मा कमिटीमा बसिसकेपछि त्यसका अनुशासनलाई मान्नुपर्छ। त्यसको अनुशासनको दायरालाई मिचेर आफ्ना चाहिँ तपाईँको धारणाहरू आधिकारिक ठाउँभन्दा बाहिर तपाईँको मिडियामा गएर छरपष्ट बोल्ने काम पार्टी केन्द्र कमिटीमा रहेका साथीहरूले होइन, लोकतन्त्रमा होइन नि, पार्टी अनुशासनमा पाइँदैन।
बोल्न पाइँदैन लोकतन्त्रमा भने।
लोकतन्त्रमा स्वतन्त्र भएर बोल्न पाइन्छ, तर पार्टी कमिटी मैले त सुन्न, पार्टी मैले भन्ने सुन्न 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 सुन्न, मैले तपाईँलाई भन्छु पार्टी कमिटीभित्र नै राखेर आफ्ना असहमति राख्न पर्यो।
अनि पार्टी अनुशासन पनि त लोकतन्त्रभन्दा बाहिर हुन्छ र हामी कुनै एउटा पार्टीलाई हाम्रो संविधानले निरङ्कुश पार्टीको रूपमा कल्पना गर्न सक्छ संविधानले? होइन, पार्टीका विधानहरू पनि नै।
सुन्नुहोस्, मैले पार्टी सुन्न, पार्टी कमिटीमा चाहिँ तपाईँको निवेदन दिएर आफ्ना असहमति राख्न सकिन्छ र बोल्न पाइन्छ।
नेताजी मलाई करेक्सन गर्नुहोस्।
सामाजिक सञ्जालमा केन्द्रीय कमिटी हो भने सामाजिक सञ्जालमा पार्टीलाई तपाईँको चाहिँ आघात, पार्टी मानौ पार्टी नेतृत्वले कमजोरी गर्यो भन्ने विषय त मिडियामा बोलेर त्यसलाई सच्याउने होइन होला नि। त्यसलाई चाहिँ तपाईँको पार्टी कार्यालयमा तपाईँको चाहिँ राखेर चाहिँ तपाईँको सच्याउने गरी चाहिँ आफूले निवेदन हाल्न सकिन्छ। त्यो काम नभएको कारणले गर्दा पार्टी अनुशासनको चाहिँ तपाईँको चाहिँ उसले उहाँहरूलाई छोयो। तर यही विषयवस्तु तपाईँले भने जस्तो निलम्बनै गर्नुपर्ने ठाउँमा थियो कि थिएन भन्ने विषयवस्तु राख्नुहुन्छ भने पार्टी निलम्बन भन्दा पनि सचेत गराएर पनि त्यो कुराको चाहिँ समाधान खोज्न सकिन्थ्यो भन्ने कुरा नै हो।
नेताजी मेरो प्रश्न यहाँनिर छ, तपाईँले यही सही लोकतान्त्रिक कुरा नै गर्नुभएको छ, म त्यसलाई तान्छु अहिले यहाँ सामाजिक सञ्जाल विधेयकसँग जोड्न खोजिरहेको छु। तपाईँहरूले भन्नुभएको छ नेपालको संविधानले लोकतन्त्रलाई प्रत्याभूत गरेको छ र कुनै पनि पार्टी चाहिँ निरङ्कुशता उन्मुख रहने गरी विधान बनाएर चाहिँ स्थापित हुने कल्पना चाहिँ संविधानले गर्दैन, दल सम्बन्धी ऐनले पनि गर्दैन। तर तपाईँको पार्टीभित्र चाहिँ बेग्लै विधान जो संविधानसँग बाजिने गरी बन्छ र
अनि यसमा तपाईँ हामी के सुन्नु सुन्नु सुन्न होइन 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 मैले तपाईँलाई सुन्नु, मैले यसमा जोड दिन चाहन्छु।
पार्टीको अनुशासन भन्नुभएको छ, संविधानको अनुशासनले पार्टीको अनुशासन कायम गर्ने होइन र।
तपाईँलाई थाहा छ हाम्रो अहिले शिशु गणतन्त्र चलिरहेछ मुलुकमा, वयस्क हुने चरणमा छ। अहिले यो गणतन्त्र के का निम्ति पुरानै तपाईँको राजतन्त्र चाहिँ फर्काउनुपर्छ भन्ने पुनरुत्थानवादीहरू पनि आन्दोलनमै छन्। यसमा गणतन्त्र छन् कि जनताको छोरो जनताको छोरीलाई मालिक बनाउने व्यवस्था हो। यसमा तपाईँको नेतृत्वलाई सम्मानित बनाउनको निम्ति केही केही राजनीतिक निर्णय गर्नुपर्छ कि भन्ने पार्टीमा बहस उठ्यो। पार्टी केन्द्रीय कमिटीमा त्यो चाहिँ तपाईँको चाहिँ एक ढङ्गले छलफल हो। त्यसलाई बाहिर मिडियाले मसला बनाउनु पर्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। यसमा तपाईँको चाहिँ छलफलबाटै हामी यसको चाहिँ उचित निकास पार्टीले निकाल्छ। यिनी अहिले बाहिर देखिएको जस्तो पार्टीमा ए चाहिँ छाराष्ट्र भयो दुई फ्याक भयो भन्ने विषयवस्तु पनि होइन यसमा। किनकि विद्या भण्डारी, केपी ओली नेकपा एमालेलाई कमजोर बनाउने चारै चौतर्फी हिजो पार्टीकै नेतृत्व गरेका नेताहरू पनि अवसरसँग जोडेर पार्टी फुटाएर गइसकेपछि यो पार्टीलाई जोगाएको व्यक्तित्व भने उहाँहरूले आपसी बिचमा बसेरै यसको समाधान निकाल्नुहुन्थ्यो।
तर माओवादीले तपाईँलाई शिशु गणतन्त्र,
होइन, यो अनावश्यक ढङ्गले यसलाई खेलोफाडो गर्नुपर्ने जरुरत छैन।
म त्यतातिर जान चाहदिनँ, म विद्यादेवी भण्डारीको अलिक पार्टी च्याप्टरै बनाउँछु
पार्टीले सुन्नुहोस्, पार्टी केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरेको छ। त्यो निर्णयलाई तपाईँको बुझाउने कुराहरूमा, त्यसलाई अभिव्यक्ति गर्ने कुराहरूमा, सञ्जालहरूमा केही तिता चाहिँ तपाईँको विषयवस्तुहरू आएका छन्। हो त्यसको पनि चाहिँ तपाईँको यथोचित ढङ्गले तपाईँको समाधान गर्ने कुरामा हाम्रो पार्टी नेतृत्व यत्र तपाईँको चाहिँ एमालेप्रति चौतर्फी घेराबन्दी हुँदा त्यसलाई चाहिँ तपाईँ तोडेर आन्तरिक पार्टीभित्र चाहिँ तपाईँ सुट पसारेर दुई तिहाईको सरकार ढाल्ने पात्रहरूलाई पनि तपाईँको चाहिँ मिलाएर लैजान सक्ने नेतृत्व हो। उसले यस्ता सानातिना कुराहरूलाई सम्हालेर लान सक्दैन भन्ने अविश्वास किन भइरहेको छ मैले बुझ्न सकेको छैन।
म यहीँ जोड्न चाहेँ। तपाईँले अहिले इङ्गित नै, तपाईँले इङ्गित चाहिँ कतातिर गर्नुभएको छ, राजावादीतिर इङ्गित गर्नुभएको छ। तर माओवादी तपाईँहरूलाई आरोप के लगाउँछ, प्रतिपक्षमा रहेको सरकार भने बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने केपी शर्मा ओलीबाट नै गणतन्त्रको चाहिँ असुरक्षा छ भन्ने कुरा चाहिँ भनिराखेका छ। तपाईँहरूले गणतन्त्रमा बैलगाडा चढेर हिजो गणतन्त्रकै बारेमा राजाको पक्षमै बोलेर हिँड्ने तपाईँहरूले
होइन, कुन सुन्नु, मैले तपाईँलाई भने सुन्नु, यस्तो सुन्नु न, एउटा म तपाईँले त्यो बेलाको चाहिँ तपाईँको एउटा चाहिँ टिपिकल तपाईँको चाहिँ बोलीलाई मात्र जोडेर चाहिँ के चाहिँ अहिलेको सामान्यजीले यो बोल्नु भन्ने किसिमको प्रचार बाहिर हुनु। उहाँले के भन्नुभएको थियो भने सडकमा तपाईँको चाहिँ थोरै मान्छे उतारेर राजतन्त्रलाई फाल्छु भन्ने कुरा चाहिँ गलत हुन्छ। त्यस कारण हामी जनताका बिचमा अधिकतम जनतालाई चाहिँ तपाईँको चाहिँ सहभागिता गर्ने आन्दोलनको ज्वारबाट ल्याउने गरी लाग्न सक्नुपर्छ भन्ने हेतुले उहाँले त्यो विषयवस्तु राख्नु त त्यसलाई अलिक पुरा सुनेर त्यसका विषयमा राखेर राम्रो छ। त्यसै सानो अंश सुनेरै हामीले धारणा बनाएर त्यो आरोप लगाउने कुरा चाहिँ सर्वथा गलत हुन्छ।
आखिर स्पार्क झिल्को त सानै हुन्छ नि त नेताज्यू।
म तपाईँलाई भन्छु त्यसलाई सुन्नु, म तपाईँलाई भने नि त्यसो मैले त होइन, सुन्नु न, म तपाईँलाई थोरै राखेँ, सुन्नु, तपाईँलाई थोरै माओवादीको अहिलेको चाहिँ पार्टी अध्यक्ष प्रचण्डजीले के भन्नुभएको थियो, यी तपाईँको चाहिँ संसदीय दलहरू चाहिँ किन म वार्ता, म मालिकसँग वार्ता गर्छु, संसदीय दलको 10 यी दलहरूका मालिक भनेका राजा हुन् भन्ने उहाँले टुसेर के चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमालेका मालिक चाहिँ राजा थिए त, आखिर राजा कसका मालिक रहेछन् त?
म तपाईँलाई स्पार्क ट्युनिसियाको सडकमा बसेको म तपाईँलाई प्रसङ्ग बताइदिन्छु। ट्युनिसिया नै नेता तपाईँलाई युवा नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु,
उहाँ त मालिकसँग वार्ता गर्छु म भन्नुको त प्रचण्डको मालिक चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र थिए भनेर हामीले भन्न मिल्छ।
संसदीय दलका नेताहरूको मालिक चाहिँ राजा थिए भन्ने कुरा हो।
हो, मैले भन्न विषय एक दुईवटा तपाईँको चाहिँ टपिक्सहरूलाई जोडेर समग्र आरोप त्यहाँतिर केन्द्रित गर्ने कुरा चाहिँ यो हाम्रो अहिले लोकतन्त्रभित्रको चाहिँ त्यो तपाईँको प्रचारको चाहिँ सस्तो प्रचार शैली हो कि जस्तो मलाई लाग्छ।
अघि प्रसङ्गमा जान चाहन्छु म। 14 वर्ष म नेताजी तपाईँलाई 14 वर्ष जेल बस्दाखेरि केपी शर्मा ओलीका विभिन्न प्रश्नहरू पनि छन्। तपाईँले सानो झिल्को भन्नु, ट्युनिसियाको सडकमा बसेको महिलाले आफ्नो शरीरमा पेट्रोल खनाएर लगाएको आगो अरब वसन्तमा रूपान्तरण भयो हो। 80-90 जना माओवादीले भनेको 80-90 जना सङ्गठित भएर सुरु गरेको आन्दोलनले गणतन्त्रसम्म यहाँसम्म लिएर आयो भने तपाईँ साना साना झिल्कालाई इङ्गित गरेर अनि बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ भन्ने कमेन्ट गर्ने सम्मानित प्रधानमन्त्री आज हुनुहुन्छ, उहाँले नै गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुभयो भन्ने कुराको आधार चाहिँ के त?
यसमा तपाईँहरूले किनकि उहाँले सायद तपाईँको चाहिँ 14 वर्ष जेल यही तपाईँको चाहिँ जनताको छोरो जनताको छोरीलाई मालिक र गणतन्त्र ल्याउनुपर्छ भनेरै बस्नुभएको हो। सायद म तपाईँलाई भन्छु 14 वर्ष जेलमा बस्दा राजासँग थोरै सम्झौता गरेको थियो भने उहाँ तपाईँको चाहिँ उहाँ सुन, उहाँ तपाईँको सुन होइन, उहाँ सुन न, उहाँ त्यो अवसरसँग जोडे सुन, अवसर जोडेर सम्झौता गरेको भए सायद 14 वर्ष जेलमा बस्नु पर्दैन थियो होला।
त्यसमा पनि ठुलो आलोचना छ, त्यसमा पनि ठुलो आलोचना गर्छन्। अहिले त्यसको हिसाब खोज्दै हुनुहुन्छ, म 14 वर्ष जेल बसेको उमेरको चाहिँ 70 वर्षभित्र घटाउनुहोस् न भनिरहनु भएको छ।
त्यसकारण उहाँलाई गणतन्त्रको चाहिँ विरोधीको नेताको रूपमा चित्रित गर्ने कुरा चाहिँ सर्वथा गलत कुरा हो। उहाँले जस्तो दुःख कष्ट हन्डर पीडा सायद ती आरोप लगाउने अवसरवादीहरूले चाहिँ खेपेका छैनन्। यस्ता आरोपहरू चाहिँ एउटा सर्वथा के भने सस्तो लोकप्रियताको निम्ति लाउने आरोपबाट चाहिँ तपाईँको हामी उन्मुक्त हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले हरेक पटक पटक अहिले शब्द शब्दमा पनि भन्नुभएको छ, सामाजिक सञ्जालमा आएका कुराहरू होइन, बाहिर आएका कुराका आधारमा धारणा बनाउन सकिँदैन भन्नुहुन्छ। तपाईँ केन्द्रीय कमिटीको बैठक सक्नुहुन्छ अनि पत्रकार सम्मेलन गरेर आफ्नो विचार राख्नुहुन्छ, किन गर्नुहुन्छ त त्यसो भए? त्यो सामाजिक सञ्जालका मान्छेहरूलाई बोलाएर आफ्ना धारणाहरू दिएर पठाएर अनि अत्र तत्र छत्र यो सबैतिर फैलाउने काम चाहिँ किन गर्नु?
होइन, सुन्नु, मैले तपाईँलाई सुन्नु, मैले केन्द्रीय कमिटीको बैठक बस्छ, केन्द्रीय कमिटीको बैठकको ड्राफ्ट पार्टीको प्रचार चाहिँ तपाईँको चाहिँ कमिटी सुन्न होइन, प्रचार कमिटीले तपाईँको प्रचारको निम्ति बाहिर छ, किन पार्टी अनुशासन भनेको त्यो पार्टीको संस्थाको निर्णय चाहिँ तपाईँको चाहिँ हामीहरू साथी है त
त्यति अविश्वासिलो संस्थाहरूलाई बोलाएर चाहिँ त्यही ड्राफ्ट हामीले सामाजिक सञ्जालहरूले बाहिर लाने हो, त्यही कुरा त्यहीभित्र लिएर आएको विषयवस्तु अहिले तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू चाहिँ भन्नुहुन्छ तपाईँ।
होइन। मैले तपाईँलाई व्यक्तिगत निर्णय व्यक्तिगत धारणाहरूलाई लिएर तपाईँले बहसको विषयवस्तु बनाउनु छ भने त्यसको त म जवाफ दिन सक्दिनँ नि त, त्यसको जवाफ दिन म बाध्य हुन्छु र।
म कहाँ बनाएको छु त? नै मैले त्यसो भने विद्यादेवी भण्डारीलाई त नै, विद्यादेवी भण्डारीलाई अस्तिको केन्द्रीय कमिटीको बैठकले गरेका संस्थागत निर्णयहरू नै मैले तपाईँलाई सोधेको थिएँ। बिन्दा पाण्डेको बारेमा पनि तपाईँहरूकै पार्टीले गरेको निर्णयको बारेमा, मिनबहादुर गुरुङले दिएको सम्पत्तिको बारेमा प्रश्न गरेकै आधारमा के अरे बिन्दा पाण्डे, उषा किरणहरूलाई तपाईँले स्पष्टीकरण सोधेर कारवाही नै गर्नुभयो।
होइन, सुन्नु सुन्नु, होइन सञ्जालमा मैले सुन्नु सुन्नु सुन्नु, मैले बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना पार्टी कमिटीको केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो।
यो कुरा सामाजिक सञ्जालमा आएको वाहियात कुरा हो नि त।
पार्टीको हेडक्वार्टर तपाईँको चाहिँ उहाँहरू प्लेन चढेर जाने ठाउँमा थिएन, यही च्यासलमै थियो। त्यहाँ यो विषयमा हाम्रा असमय छ भनेर दिन सकिन्थ्यो। सामाजिक सञ्जालमा किनकि म कमिटीभित्र रहिसकेपछि कमिटी सुन्नु, मैले संविधानले अधिकार दियो, पार्टीलाई बलियो बनाउने दायित्व त सुन्नु, मैले पार्टी कमिटीमा बसिसके पश्चात पार्टी अनुशासन
संविधानले त्यो अधिकार दिएको छ नि त। नै संविधानमा अधीनस्थ होइन पार्टी भने। नै नेताज्यू, म तपाईँलाई संविधानसँग बाजिने गरी पार्टीको विधान संशोधन बनाउन सकिन्छ र
सुन्नु, मैले तपाईँलाई भने सुन्न, पार्टी अनुशासन सबैको निम्ति बराबर हुन्छ। पार्टी अनुशासनभित्र ती विषयवस्तु सुन्न, उहाँहरूको विचारसँग मेरा पनि कुरा हुन्थ्यो होला, पार्टी अनुशासनभित्र बसेर ती विचारहरू उठाउनु पर्थ्यो उहाँहरूले।
त्यो पनि संविधान सङ्गत हुन्छ।
पार्टी चाहिँ तपाईँको चाहिँ गरेका विषय बुझ्दै नबुझिकन सञ्जालमा चाहिँ तपाईँको छरपष्ट ढङ्गले प्रश्न गर्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो।
संविधानले यो अधिकार दिन्छ दिँदैन?
यद्यपि म तपाईँलाई भन्छु, यद्यपि त्यही आधार
म पार्टी विधान सोधिनँ मैले तपाईँलाई। नेताज्यू, म तपाईँलाई युवा नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ, अहिलेको संविधानले कुनै एउटा व्यक्तिलाई बाहिर बसेर 31वटा मौलिक हकहरू दिएका छन्। ती 31वटा मौलिक हकहरूको प्रयोग गर्ने अधिकार चाहिँ विधान, तपाईँको पार्टीको विधान पनि संविधानले दिएको भन्दा बाहिर जान त पाएन भनेपछि यो अहिलेको संविधानले त्यो अधिकार दिन्छ कि दिँदैन? उहाँहरूलाई बोल्ने अधिकार छ कि छैन?
होइन, म यस्तो बोल्ने अधिकार दिन्छ, तर पार्टी कमिटीमा बसी पार्टी कमिटीलाई कमजोर बनाउने गरी बोल्ने अधिकार पार्टी चाहिँ अनुशासनले दिँदैन। त्यसको निम्ति मात्र उहाँहरूलाई सचेत गराएको, अरू विषयले केही पनि होइन। तर त्यो विषयमा तपाईँलाई भन्छु, उहाँहरूलाई निलम्बन गर्नुपर्ने होइन होइन होइन, निलम्बन गर्नुपर्ने थियो भन्ने ठाउँमा होइन, उहाँहरूलाई सचेत गराएर पनि त्यो कुराको निराकरण गर्न सकिन्थ्यो।
मिनबहादुरसँग सम्पत्ति लिने कुरा चाहिँ पार्टीले ठिक गरेको थियो।
त्यसमा तपाईँको चाहिँ अलि हतार गरियो कि भन्ने विषयवस्तु राख्न सकिन्छ। तर तपाईँको के छ भने पार्टी संस्थाका विषयवस्तुका सन्दर्भमा पार्टीकै कमिटीमा रहेर चाहिँ सार्वजनिक सञ्जालमा उठाइरहनु पर्ने जरुरत थिएन।
ठिक छ, अब हामी सामाजिक सञ्जाल विधेयकतिर जाउँ। तपाईँहरू बेड बेडमै विश्वप्रकाश शर्माकै शब्द सापटी लिएर मैले तपाईँलाई सोधेँ, तपाईँहरूलाई व्यक्तिको बेड बेडमै गएर सूचना लिएर कति निरङ्कुश बन्न मन लागेको?
अब विश्वप्रकाश शर्मा काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँ होइन चाहिँ हो तपाईँको सहयात्री दलको महामन्त्री हो, होइन सहयात्री दलको महामन्त्री हो उहाँ पार्टीको।
तपाईँको सहयात्री पनि हो, उहाँले खुट्टा छोडाइदिन तपाईँ ढल्नुहुन्छ, ठुलो नेपालको सबभन्दा ठुलो पार्टीको दलको नेता पनि भयो,
सुन्नुहोस्, उहाँले कुन आधारमा भन्नुभयो, तर सामाजिक सञ्जालको तपाईँको चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन भन्ने विषयवस्तुबाट यो विषयलाई हामीले अगाडि सार्नुपर्छ। आज सामाजिक सञ्जाल सूचना प्रविधिको गलत ठाउँमा प्रयोग हुँदा तपाईँको आज विभिन्न किसिमका दुरुत्साहनकादेखि लिएर हरेक चाहिँ परिघटनाहरू समाजमा भइरहेका छन्। यसको जिम्मेवार को हो? यस्ता विषयवस्तुबाट चाहिँ उहाँहरूले सोच्नु पर्दैन। समय तपाईँहरू सँगै परिवारसँग बसेर तपाईँको चाहिँ हेर्न नसक्ने सामाजिक सञ्जालहरू पनि चाहिँ देखिएका छन्। फेक चाहिँ तपाईँको चाहिँ न्युज ट्रायलहरू पनि भइरहेका छन्। हो, यसका निराकरण गर्ने कसले? राज्यले गर्नुपर्छ पर्दैन?
छैन छैन त्यसलाई कानुन
पर्छ। हो, त्यसको निम्ति गर्नको निम्ति चाहिँ अहिले आवश्यकता छ।
नै मिडियालाई कन्ट्रोल गरेर होइन नि नेताज्यू, युवा नेताज्यू, तपाईँलाई म आग्रह गर्छु, कतिपय घरभित्र लुकेर बसेका हिजोका बलात्कारका केसहरू आज एउटा फेसबुकको माध्यमबाट बाहिर आएका छन्, त्यो हेर्नु पर्दैन तपाईँहरूले?
होइन, मिडियालाई कन्ट्रोल होइन, मिडियालाई कन्ट्रोल गर्न छैन। मैले तपाईँलाई भन्ने ती विषय सुन्नु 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 होइन सुन्नु सुन्नु सत्य घटनाहरूमा यसका विषयमा सत्य घटनाहरू बाहिर आउँदा त्यो कुरा, तर फेक विषयवस्तुलाई निराकरण गर्न आएका विषयवस्तुलाई गलत ढङ्गले व्याख्या गर्नु जरुरत छ।
घर घरभित्र दमन भएका कुराहरू आज एउटा फेसबुकबाट बाहिर आइरहेको छ, त्यो चाहिँ हेर्नु पर्दैन तपाईँहरूले? अनि त्यो फेक कुरा आउँछ भने त संविधान कानुनमा छ त नेताजी, म तपाईँलाई संविधान र कानुनले नै के गर्छ त भन्दा गलत काम गर्ने कुरा त दुरुस्तान गरेकै छ त। तपाईँहरूलाई अहिले सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्ने हतार चाहिँ किन? के कानुनले नियन्त्रण गरेको छैन? तपाईँहरूले अहिले अस्ति भर्खर भर्खर के गर्नुभएको छ भने जिल्ला प्रशासन कार्यालय अन्तर्गत लगेर अब के गर्ने त मिडिया हाउस त्यहाँ चाहिँ दर्ता गर्नुपर्छ। सिडिओ कार्यालयले मोनिटरिङ गर्ने हो, त्यो प्रहरी जो चाहिँ फौजी निकायको मोनिटरिङ गर्ने निकायले, फौजी निकाय हो नि त, त्यसले प्रत्यक्ष रूपमा।
होइन, हो यसमा चाहिँ मैले तपाईँलाई सुन्नु, यसमा मेरो चाहिँ होइन, म तपाईँ सुन्नु, यसमा म तपाईँसँग सहमत हुन सक्छु। हाम्रा तपाईँको चाहिँ सार्वजनिक डेलिभरीका सिस्टमहरू म तपाईँलाई भन्छु, राष्ट्रिय परिचय पत्र, नेसनल आइडी कार्ड राज्यले बनाउँछ, नागरिकता अनिवार्य गर्छ। यस्ता कुराका चाहिँ तपाईँको चाहिँ त्रुटिहरू सच्याउनु पर्ने ठाउँमा चाहिँ हामी समीक्षा गर्नुपर्ने ठाउँमा चाहिँ छौँ। मानव मिडिया दर्ता कहाँ गरिन्छ भने त्यहीँबाट उसलाई तपाईँको चाहिँ ठाउँ ठाउँमा सबैतिर दर्ता गर्नुपर्छ भन्ने झन्झट, कानुनी झन्झटबाट चाहिँ यो मिडियालाई मुक्त गर्नुपर्छ। त्यो कुरा पनि म तपाईँको सहमत छु।
अब अहिले के गर्नुभयो?
तर यसका निम्ति किन एउटा मिडियाकर्मीलाई तपाईँको चाहिँ के अरे चाहिँ उसमा के अरे चाहिँ सिडिओ कार्यालयमा दर्ता गर, पालिकामा दर्ता गर, यो कानुनी झन्झटबाट चाहिँ उन्मुक्ति गर्नुपर्छ। यसमा तपाईँको विचारसँग म सहमत छु। यसमा तपाईँको चाहिँ फरक ठाउँमा चाहिँ म उभिन चाहन्न। यसमा तपाईँले जुन विषय उठाउनु भएको छ,
सरकारलाई भनिदिनुहोस् यहाँबाट, खबरदार सरकार, तिमी हाम्रै सरकार हो भने चाहिँ, तर सिडिओ कार्यालयमा गएर चाहिँ छापाखानाहरू सबै त्यहाँ कुरा दर्ता गर्ने कुरा चाहिँ यो न्यायालयमाथि निष्पक्ष, एउटा निष्पक्ष निकायहरूमाथिको हस्तक्षेप हो भनेर भनिदिनुहोस् त, भनिदिनुहोस् मिडियामा देखाएर क्यामेरामा हेरेर भनिदिनुहोस् तपाईँले।
होइन, यी विषय त म तपाईँलाई सुन्नुहोस्, म त होइन, म तपाईँलाई यसो सार्वजनिक मिडियाहरू आफ्नो तपाईँ समाजप्रति उत्तरदायी हुने कुराहरूप्रति व्यवहार हुनुपर्छ। यसका कानुनी झन्झटहरूलाई चाहिँ सरकारले निराकरण गर्नुपर्छ भन्ने कुराहरू म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु।
कसलाई भन्नुभयो यो कुरा?
यो सरकारलाई भन्न चाहन्छु, कानुनी झन्झटहरू चाहिँ होइन, सरकार मेरो पार्टी छ सर, मैले किन यसमा मैले मेरो पार्टी र सरकारलाई के भन्न सक्छु भन्दा यो कानुनी झन्झटहरू जुन छ नि, कानुनी झन्झटहरूलाई सहजीकरण गर्ने कुरामा सरकारले सहयोग गरोस् र मिडियाको नाममा सुन, मिडियाको सुन्नुहोस्, मिडिया सुन्नु न, यस्तो तपाईँलाई म यहाँ तपाईँलाई म भन्छु, सुन्नु न, सुन्नु न, पार्टीको विचारको झोले हो म, जनताको बोक्दिनँ जनवादको।
सरकारमा तपाईँ हुनुहुन्छ नि, सरकारमा तपाईँ हुनुहुन्छ नि, तपाईँको जनताको भाषा भयो, यो त जनताको भाषा भयो। तपाईँ त्यो पार्टीको झोले हुनुहुन्छ, झोला बोक्नुहुन्छ, तपाईँले त्यसलाई निर्देशन गर्नु सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ त्यसलाई। त्यही त भने त्यो तपाईँले भनिदिनु पऱ्यो नि त पार्टीलाई त।
यसको मतलब गलत कुराको चाहिँ तपाईँको चाहिँ वकालत गर्छ भन्ने कुराको तथ्य तपाईँले यहाँ स्थापित गर्न नखोज्नुहोस्। सही सत्य विषयवस्तुहरूका सन्दर्भमा सही विचारहरू अगाडि लैजाने कुराहरूमा
तपाईँले विचार अभिव्यक्त गर्ने ठाउँमा हुनुहुन्न नेताजी, म तपाईँलाई भन्नु खोजेको कुरा तपाईँ करेक्सनै गर्ने ठाउँमा हुनुहुन्छ। सरकारमा हुनु भनेको त करेक्सन, तपाईँले भन्नु जनताले भाषा बोलिदिनु भयो नि त, बिचरा निमुख जनताले कसको कुरा कसरी बोल्ने?
हो।
तपाईँ जनताको भाषा बोल्ने होइन, तपाईँ जनतालाई डेलिभरी दिने ठाउँमा हुनुहुन्छ। भनिदिनु पऱ्यो यसरी कि यो गलत कुरा छ, यसलाई खारेज गर्ने हो, एक ठाउँमा प्रेस काउन्सिलबाट चाहिँ उहाँहरूले काम गर्ने हो भनेर भनिदिनु पऱ्यो।
त्यही त प्रेस काउन्सिल एक ठाउँमा, प्रेस काउन्सिलमा तपाईँको चाहिँ यो सिडिओ कार्यालयको सबै चाहिँ तपाईँको चाहिँ कामहरू पनि बरु चाहिँ त्यही प्रेस काउन्सिलबाटै के के ठाउँमा दर्ता एकै ठाउँमा रहनुहोस्। कानुनी झन्झटबाट नेपालका मिडियाकर्मीलाई उन्मुक्ति दिनुपर्छ सरकारले भन्ने विषय हो त मेरो।
ल अब अहिले तपाईँ अर्को जोड्नु,
यो तपाईँको ठाउँ ठाउँ चार्दै मिडियाकर्मी हिँड्नुपर्छ भन्ने पक्षमा म छैन।
अहिले फेरि तपाईँहरू विधेयकमै छलफल गर्दै हुनुहुन्छ, प्रेस काउन्सिल मिडिया काउन्सिल विधेयकमा तपाईँ छलफल गर्दै हुनुहुन्छ। कस्तो ठाउँ कस्तो बनाउनु खोजिरहनु भएको छ भने त्यहाँको अध्यक्ष, काउन्सिलको अध्यक्ष चाहिँ मन्त्रालयको सचिवको मातहतमा रहने गरी कल्पना गरिरहनु भएको छ। त्यो स्वायत्त निकायको रूपमा संविधानले कल्पना गरे अनुसार स्वायत्त रूपमा जाने गरी कल्पना गर्न सक्नुहुन्न तपाईँहरू भने?
होइन, कल्पना यस्तो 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 सुन्नु न, तपाईँको चाहिँ अरूमा चाहिँ तपाईँ मुलुकहरूमा पनि तपाईँहरूले यसको प्र्याक्टिसहरू हेर्नुहोस्।
यत्रो लोकतान्त्रिक पार्टी भन्नुहुन्छ तपाईँहरू,
तपाईँले मेरो मनमा के लागेछ भन्ने विषयवस्तुहरूबाट त मात्र हामी चलेर हुँदैन।
कसको हेर्ने? पाकिस्तानको हेर्ने?
म सुन्नु न, मैले तपाईँलाई भने सुन्नु न, लोकतन्त्रको चाहिँ नमुना मुलुकहरू पनि छन् नि, ती मुलुकहरूका चाहिँ तपाईँको चाहिँ सूचना प्रविधि र सामाजिक सञ्जाल मिडिया तपाईँको चाहिँ डेलिभरीका सन्दर्भहरू हेरेर हामीले बहस चलाउनुपर्छ।
उदाहरण त धेरैवटा छ नि।
हामीलाई मनमा लागेपछि किन स्वतन्त्रको नाममा छाडापन पनि तपाईँको समाजको निम्ति चाहिँ हितकर हुँदैन, त्यसलाई तपाईँको चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ, छाडापनलाई कन्ट्रोल गर्नुपर्छ, सही र सत्य विषयवस्तु जनताका बिचमा डेलिभरी हुने कुरामा सहयोगी राज्य बन्नुपर्छ। हो, यो भूमिकामा यो मिडिया विधेयक आउनुपर्छ भन्ने पक्षमा चाहिँ म आज पनि छु।
भनेपछि अहिले तपाईँले भनिरहेका अरू देशहरूको उदाहरण, बेलायत प्रजातन्त्रको जननी देश, अभ्यास भएको सबभन्दा ठुलो प्रजातान्त्रिक देश भनेर भारतलाई चिनिन्छ जनसङ्ख्याका हिसाबले, टेरिटोरीका हिसाबले।
हेर्नुहोस्,
अमेरिका छ नि त, ती देशहरूमा प्रयोग भएको प्रजातन्त्रभित्र चाहिँ सरकारले चाहिँ मोनिटरिङ गरेर कन्ट्रोल गरेर ती देशहरू अनुशासित भए।
होइन, कन्ट्रोल मात्र होइन, तपाईँको चाहिँ एउटा कुरो तपाईँले राष्ट्रहितमा तिन चारवटा विषय, राष्ट्रहितमा नेपाल के अरे मिडिया जगतले पहिलो कुरा चाहिँ राष्ट्रहित सोच्नुपर्छ।
त्यसो भए
मुलुकमै दर्ता भएका मिडियाहरू राष्ट्रको अहित हुने ठाउँमा उभिनु हुँदैन, यो कुरा सोच्नुपर्छ।
को चाहिँ उभिया छ र मिडिया?
होइन, मैले तपाईँलाई भने सामाजिक तपाईँको चाहिँ रूपमा, सामाजिक रूपमा चाहिँ सबल समाज बनाउने उद्देश्य मिडियाकर्मीले बोक्नुपर्छ। तर मिडियाकर्मी अघोषित रूपमा गलत काममा लाग्ने कुराहरूलाई यिनलाई नियन्त्रण गर्ने ठाउँमा त राज्यलाई चाहिँ त्यो राज्यको उपस्थित हुनुपर्छ।
राज्य भएको मध्य
गलत मिडियाकर्मीको नाममा गलत धन्दा चलाउने कुराको छुट पनि त मिडियाकर्मीलाई दिन त सक्दैन नि त राज्यले।
अहिलेको दिनमा तपाईँलाई मैले अहिले ब्याकग्राउन्डमा पनि भने विपिन अधिकारीको आमा विपिनलाई खोज्दै हिँड्नु भएको छ, विपिन जोशीको आमा विपिनलाई खोज्दै हिँड्नु भएको छ।
विपिन जोशी
एउटा राज्यले अर्को राज्यमा राज्य स्तरबाटै छलफल गर्ने हो नि त, एउटा व्यक्ति जानु परेको छ। यो देशमा राज्य छ,
होइन, तपाईँले यो विपिन जोशीको सन्दर्भमा राज्यले केही गरेन भन्ने विषयवस्तुबाट तपाईँले यहाँ बहस गर्नु, किनकि राज्य होइन, आमा र छोरीलाई पनि त पठाउने कुराको त्यसको पहल कदमी पनि त राज्यले गरे होला नि त इजरायलसँग।
मैले गरेन भन्नु खोजेन। आज आमा किन जानु परेको छ भनेर सोधेको। बहिनी, आमा र बहिनी,
यो विषय नबुझिकन तपाईँ यो सुने उहाँको अवस्था होइन, आमा राज्यले गरिरहेको छ, युएनमा तपाईँको लैजाने कुराको चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू राख्ने कुराहरूमा, किनकि आज तपाईँको चाहिँ एउटा हमास समूहले विपिन जोशीलाई अपहरण गरेको छ भन्ने कुरा चाहिँ बाहिर आएको छ।
ए राज्यले नसकेपछि अब आमा पठायो, राज्यले नसकेपछि आमा र बहिनी पठायो,
उहाँको अवस्था के कस्तो छ भने आजसम्म पनि तपाईँको चाहिँ बाहिर ल्याउन सकिरहेको स्थिति छैन।
त्यो राज्यको दायित्व हो।
हो, यो विषय के छ भने आज तपाईँको चाहिँ यो पनि राज्यकै दायित्व, राज्यले पनि गरिरहेकै छ। यसको राज्यले केही नगरेर चाहिँ तपाईँको चाहिँ विपिन जोशीको आमा र बहिनी चाहिँ तपाईँको चाहिँ इजरायल गए भन्ने विषयवस्तुबाट हामीले यी विषयवस्तु चाहिँ अगाडि सार्न, अस्ति तपाईँले सुन्नुभएको छ प्रदीप ज्ञवालीले हाम्रै पार्टीको उपमहासचिव पनि इजरायल जानुभएको थियो, त्यहाँ उहाँले पनि यी विषयवस्तुहरू उठाउनु भएको छ। परराष्ट्र मन्त्रीले बारम्बार यी विषयवस्तुहरू चाहिँ उठाइरहनु भएको छ, प्रधानमन्त्री लेभलमा पनि यी विषयवस्तुहरू उठेका छन्। यो तपाईँको चाहिँ आज आमा र तपाईँको चाहिँ परिवारका सदस्यलाई लिएर गएर युएनबाटै यी विषयवस्तु उठाउने कुराको पहल कदमी पनि त राज्यले गरेको विषयवस्तुलाई गलत ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ राज्यले चाहिँ छोडेर चाहिँ उहाँहरू लाग्नु पऱ्यो भन्नेबाट चाहिँ त्यो तर्कलाई कुतर्कतर्फ लैजाने कुराहरू चाहिँ तपाईँको मिडिया मार्फत हुनु हुँदैन। यसलाई परिवारका सदस्यहरू कति पीडामा छन्, तिमीहरूले यो कुरा बुझ्नुपर्छ भन्ने कुराको सन्देश दिने कुरा गलत हुनसक्छ।
म कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेँ। विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेर अब संरचनै बनाउँदै अहिले हिजो काभ्रेमा त समानान्तर लेभलको कमिटी नै बनेको छ। खबरदारी गर्नुहुन्छ कि यसलाई चाहिँ तपाईँ सच्याउनुहुन्छ कि अथवा के भनेर सुझाव दिन चाहनुहुन्छ?
होइन, यस्तो विषयवस्तु, यो विषय कस्तो भने अब चाहिँ मदन भण्डारीको हिरक जयन्ती चाहिँ उसलाई मदन भण्डारी फाउन्डेसनको कार्यालयको रूपमा चाहिँ उहाँले चाहिँ लिनुभएको भन्ने कुराहरू बुझेको छु व्यक्तिगत रूपमा। तर बाहिर मिडियामा जसरी यो आइरहेको छ यसरी आउनु चाहिँ हुँदैन। यस्ता विषय छैन।
काभ्रेमा समानान्तर कमिटी बनेको कुरा चाहिँ के हो?
समानान्तर कमिटी यो तपाईँको माथिका नेता नेतृत्वलाई तलको चाहिँ लोकता चाहिँ तपाईँको तलका आन्तरिक कन्फ्लिक्ट तपाईँको चाहिँ कन्फ्लिक्टलाई लिएर तपाईँको चाहिँ केपी ओली र विद्या भण्डारीलाई घर झगडासँग जोड्ने कुराहरू चाहिँ जो कोही एमालेका नेता कार्यकर्ताले गर्नु हुँदैन। हामी यो प्रथामा छैन।
अगाडि बढ्नुभयो विद्यादेवी भण्डारी अगाडि बढ्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
उहाँ सम्मानित संस्था हो। अहिले पार्टीले उहाँलाई सम्मानित ढङ्गले चाहिँ रहनको निम्ति चाहिँ तपाईँ आग्रह गरेको छ, त्यही ठाउँमा रहेर नै उहाँले यो पार्टीलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
यदि विद्यादेवी भण्डारीले पार्टी केन्द्रले दिएको निर्देशनभन्दा विपरीत तरिकाले विद्यादेवी भण्डारी अगाडि बढ्नु भने पार्टीले के गर्छ?
किनकि होइन, पार्टीको जगबाटै उहाँ पूर्व राष्ट्रपति हुनुभयो, दुई दुई एकचोटि दुई दुई पटक, किनकि उहाँको नेतृत्वमा पनि यो राष्ट्रले धेरै राम्रा कामहरू गरेका छ र यो किनकि यो गणतन्त्रलाई को प्रति आस्था जगाउनको निम्ति नि सम्मानित संस्था एउटा सानो चाहिँ घेराभित्र आउनु हुँदैन। यसको निम्ति होइन, मैले होइन, पार्टीले आग्रह गरे हो, पार्टी
यो त तपाईँले भन्नुभयो। यदि उहाँ पार्टीले आग्रह, पार्टीको आग्रहभन्दा बाहिरबाट उहाँहरू अगाडि बढ्नु भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, तपाईँहरू के गर्नु, त्यो पार्टीको आग्रहलाई उहाँले मान्नु पर्यो, किनकि यो पार्टीले नै उहाँलाई त्यो ठाउँमा
मान्नु भएन भने, मान्नु भएन, उहाँले मानिसक्नु भएको छैन नि त, च्यालेन्ज दिइसक्नु भएको छ, भोलिपल्ट पत्रकार सम्मेलन गरेर
होइन, यस्तो के पार्टीमा नरहेर पार्टीबाट अलग भएर म यो गर्छु भन्ने भयो भनेदेखि त मैले के भन्न सक्ने परिस्थिति होला।
तपाईँहरू के गर्नुहुन्छ?
होइन, पार्टी कमिटीले त्यसको निम्ति उपयुक्त निर्णय गरेकै छ। यसमा विधान महासमितिले थप तपाईँको चाहिँ उहाँसँग पनि परामर्श गरेर थप उनीहरू होइन, रोक्ने र नरोक्नेको विषयवस्तु छैन।
उहाँहरूलाई रोकेर छाड्नुहुन्छ, विद्यादेवी भण्डारीलाई रोकेर छाड्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आयौँ।
उहाँलाई अहिले सम्मानित ठाउँमा रहेरै तब यो पार्टी राष्ट्रलाई योगदान पुर्याउनुपर्छ भन्ने पार्टीले अपेक्षा गर्छ, त्यही अपेक्षा अनुसार उनले काम गर्नु, उहाँले काम गर्दो र यो पार्टी र यो राष्ट्रलाई माया गर्नुपर्छ भन्ने पक्षमा मेरो राय।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन्, समेटिदिनुहोस्।
होइन, तपाईँको मिडिया मार्फत आजको तपाईँको चाहिँ अब चाहिँ वर्तमान समयमा उठेका विषयवस्तुको सन्दर्भमा मेरो आफ्ना रायहरू जुन राख्ने अवसर दिनुभयो, टिभी टुडे परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। विपिन जोशीको आमाले चाँडोभन्दा चाँडो न्याय पाउने गरी सरकारले भूमिका खेलोस्। प्रजातन्त्र स्थापना भएर यहाँ आइपुग्दाखेरि फेरि पनि प्रजातन्त्रको मुन्टो निमट्ने गरी सरकारले कोसिस नगरोस्। प्रजातन्त्रको पूर्ण प्रत्याभूत गरेर आफूलाई फलाउन र फुलाउनका निम्ति सरकार सक्षम रहोस्। सुशासन स्थापना गर्नका निम्ति देखेका विभिन्न प्रश्नहरू उठेका छन्, त्यो प्रश्नहरूको उत्तर दिएर नै सरकारले आफूलाई सुशासन स्थापना गर्नका निम्ति सक्षम भएको साबित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाई, महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथि वक्तालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।